पार्टीका साथै समाजसेवी सङ्घ संस्थाका अनि धर्मगुरुहरू लगायत सबै जो जो आफ्नो तह र तकमामा हुनुभएका पदाधिकारीज्यूहरूमा हार्दिक नमस्कार, साथै जय मसीह। विशेष गरी समग्र सबै कुराहरू आइसकेको छ र यो गाउँले, ठाउँले, नगरले, ओडाले, यो देश, सिङ्गो देशले चाहिँ अहिले एउटा असल नेतृत्व खोजिरहेको अवस्था भएको कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने विशेष गरी म त्यही एउटा अभियानलाई बोकेर यहाँसम्म आएको छु र यो सानो चित्रलाई अहिले हामीले हेरिरहेका छौँ। हामीले चाहिँ वृद्ध चित्रलाई हेर्नुपर्ने आवश्यक छ। र अघि विधि विधानका कुराहरू आए, विधि विधानमा म खासै समस्या देख्दिनँ। अघि डाक्टर साहबले भनिसक्नुभयो, विधि विधान त एउटा मिलनको केन्द्रबिन्दु कहाँ छ त्यहाँ लगेर हामी जोडौँ, त्यति कुरा आयो। यहाँ समस्या चाहिँ हामीभित्र छ क्या, विधि विधानमा छैन। विधि विधानलाई लिएर बढी समस्या भन्दा पनि पदवी चाहिँ जस्तै पदका कुराहरूलाई लिएर, त्यसपछि यो विभिन्न हाम्रो आफ्नो महत्त्वाकांक्षीका चाहिँ ती चिजलाई लिएर चाहिँ बढी समस्या भएको यहाँ देखिरहेका छौँ हामीले। यो अहिले बसेको बैठकलाई मात्र मैले चाहिँ भन्न खोजेको होइन, पहिलेदेखि जति पनि बैठकहरू हुँदाखेरि त्यो कुराहरू हाबी भएको मैले देख्दैछु। त्यसले गर्दाखेरि विशेष गरी चाहिँ अहिले हामी क्रिस्चियन समुदाय मात्र नभइकन यो देशभरि भएका विभिन्न जाति, त्यसपछि धार्मिक अरू सम्प्रदायहरू पनि चाहिँ अहिले अप्ठ्यारोमा परेको, दमनमा परेको अवस्था भएको कारणले गर्दाखेरि यो क्रिस्चियन समुदाय एउटा रह्यो। विशेष गरी अहिले हामी त्यसको लागि एउटा विशेष अभियान चलाउँदैछौँ भने यो सिङ्गो देशमा चाहिँ अहिले आर्थिक मन्दीहरूदेखि लिएर भ्रष्टाचारका कुराहरूदेखि लिएर अनि यो ठुलालाई चैन अनि सानालाई चाहिँ जलिरहेको मैनबत्ती भन्छ क्या, त्यो जलिरहेको चाहिँ मैनबत्ती जस्तो भन्छ, जो चाहिँ एकदम डाहामा समस्यामा अहिले चाहिँ आत्मदाहहरू गरेको हामी देख्दछौँ। यस्तो अवस्थामा देश पुगिरहेको कारणले गर्दाखेरि अहिले मिल्नु बाहेक अरू विकल्प रहेन। त्यसले गर्दा मिल्नको लागि चाहिँ विधि विधान जुन हामी सबै आफ्नो आफ्नो पार्टीको जसरी चाहिँ एउटा विधि विधान तय भइसकेको छ, अब मिलन बिन्दुमा लानको लागि कुन कुन कुरालाई अगाडि सार्नुपर्छ भन्ने कुरालाई बढी चाहिँ महत्त्व दिएर हामी अगाडि बढ्यौँ भने सफल हुन्छौँ। र अघि हाम्रो प्रेम सरले उठाउनु भएको कुरा जस्तै गरी नेतृत्व चाहिँ कसले गर्ने भन्ने कुरामा चाहिँ हामी सबैजनाले एकचोटि त्यसमा हामी एउटै ईश्वरको सन्तान भएको कारणले गर्दा प्रार्थनासहित हामीले बरु उपवासै बसेर भए पनि यसको विषयमा चाहिँ अलिक गम्भीर सोचेर हामीले त्यस्तो व्यक्तिलाई अगाडि बढाउँ ताकि देशव्यापी रूपमा पनि एउटा इज्जत, शान र ईश्वरको भय मान्ने मान्छे चाहिँ चाहिने मैले आवश्यक देखेको छु। त्यसले गर्दाखेरि यहाँ अब कसको के समस्या छ, कसको चाहिँ के राम्रो छ, त्योसँग चाहिँ मैले अहिले यसमा केही भन्न चाहिनँ र म त्यसको व्याख्या गर्न पनि चाहन्न। तर विशेष कुरा के हो भने अब हामी चाहिँ एउटा युनिफिकेसन भएर जाँदाखेरि चाहिँ हामी एउटै ढिको भएर जाँदाखेरि चाहिँ हामी यो सारा देशलाई नेतृत्व गर्ने मान्छे, हाम्रो सम्प्रदायलाई नेतृत्व गर्ने मान्छे चाहिँ ईश्वरको भय राख्ने मान्छे हुनुपर्छ। यति भयो भने चाहिँ हामीले पनि, र विशेष गरी अर्को रमाइलो कुरा के छ भने हामीसँग एउटा ठुलो एउटा जनसागर पनि छ, क्रिस्चियनको मात्र सम्प्रदाय नभइकन हाम्रा आफन्तहरू, नरनाताहरू जुन जुन पार्टीमा भए पनि हाम्रा विभिन्न चाहिँ हामीसँग जोडिएका मान्छेहरू छन्, सङ्घ संस्थामा जोडिएका मान्छेहरू छन्, जसले चाहिँ नयाँ कुरा चाहिरहेको छ, देशको निकास चाहिरहेको छ। त्यसले गर्दाखेरि अब अर्को एउटा कुरा भयो चाहिँ जनमतका कुराहरू हामीसँग छन्, मात्र त्यसलाई मिलाउनु पर्ने हो होइन। अर्को कुरा भयो आर्थिक कुराहरू गर्ने हो भने अब आर्थिक कुरा पनि एउटा ठुलो जनसागर भएको भएर त्यसलाई हामीले मिलाएर लान सक्ने अवस्था छ। र अर्को कुरा भनेको चाहिँ बौद्धिक कुरा गर्ने हो भने अब विशेष गरी धर्मगुरुहरू, विशेष गरी ईश्वरमा भय राख्ने व्यक्तित्वहरूको साथ र सल्लाह हामीसँग छ है, धर्मशास्त्र बाइबल हामीसँग छ। त्यसले गर्दाखेरि हामीले दानियललाई हेऱ्यौँ भने, हामीले चाहिँ एस्त्रालाई हेऱ्यौँ भने, हामीले योसेफलाई हेऱ्यौँ भने त्यहाँ असल चाहिँ उनीहरूले चाहिँ नेतृत्व लिएको अवस्था देख्छौँ बाइबलको ज्ञानले गर्दा। त्यसले गर्दाखेरि हामीसँग बौद्धिक व्यक्तित्वहरू पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि अहिले एउटै कुरा चाहिँ कहाँ आएर अड्डिएको छ भने यहाँ हामी जतिजना मिलेर जाँदाखेरिको अवस्थामा पदवीय दायित्वहरू चाहिँ हामीले जस्तै एउटा नेटवर्किङ, जस्तै मार्केटिङहरू देख्छौँ हामीले, एउटा हामीले लक्ष्य बनाइदिनुपर्छ, यो गरे बापत त्यसमा चाहिँ आर्थिक भार कति हुने हो, त्यसमा चाहिँ नैतिक भार के के पुरा गर्नुपर्ने हो, त्यसमा चाहिँ एक वर्षभित्र अथवा 6 महिनाभित्रमा कति मान्छेलाई चाहिँ यो असल उद्देश्य र दर्शन देखाएर पार्टीभित्र प्रवेश गराउनु पर्ने हो, त्यो एउटा चाहिँ दर्शनसहित एउटा जिम्मेवारी दिएर हामीले पदवीय दायित्वहरू चाहिँ बाँडफाँड गऱ्यौँ भने काम पनि एकदम राम्रोसँग हुन्छ। त्यसले गर्दाखेरि अब एकदमै चाहिँ हतार गरेर आजको यो बैठकमा म पनि हेटौँडादेखि आउनु कारण के भने अहिले ठाउँ ठाउँमा फेरि अब चाहिँ अब आउनेवाला चुनावको लागि चाहिँ बाठा टाठाहरूले चाहिँ आज भ्रष्टाचार गर्नलाई चाहिँ एकदमै तयार भएर बसेकाहरू नै विशेष गरी अहिले के गर्छ, उनीहरूसँग पुस्त पैसा छ, उनीहरू अहिले विभिन्न ठाउँमा सङ्गठन चाहिँ विस्तार गर्दै हिँडिरहेका छन्। त्यसले गर्दा हाम्रा मान्छेहरू के छन्, अब क्रिस्चियनमा राजनीति क्रिस्चियनका मान्छेले नेतृत्व गर्न सक्दैन भनेर थाकेको अवस्था छ।
त्यसले गर्दा उनीहरू पनि भटाभट अरू पार्टीमा चाहिँ सदस्यता लिँदै जाँदै गरेको अवस्था छ ओत लाग्नलाई। त्यसले गर्दा सकभर छिटो छिटो अरू कुन कुन तिन चारवटा कुन कुन छ मिल्छ मिल्दैन भन्दा पनि हामी जो जोसँग हामी मिलेर चाहिँ ल आउनुहोस् भन्ने अभियान हामीले चलाएन भने चाहिँ हाम्रा मान्छेहरू चाहिँ ठाउँ ठाउँमा अब छिट्टै जाँदैछन्। त्यसले गर्दा यो चाहिँ हाम्रो लागि अर्को एउटा ठुलो दुर्घटनाको कुरा हुनसक्छ। त्यसले गर्दा हामी छिटो एउटा एकताको सन्देश चाहिँ लानु पर्यो। यही नै मेरो चाहिँ विशेष गरी मेरो राय र सल्लाह सुझाव पनि हाम्रो यो परिवार हो, परिवारभित्र यही नै छ। हस्त सबैलाई धन्यवाद।